बन्न सक्छ।
गयो हामी फेरि यहाँ साथीहरू हामी जाने कहाँ होला?
दर्शक महानुभावहरू।
असारे मेला
के खिच्न आयो तिमीले? भाङहरू खिच्न लागेको फेरि बहिनी किन्चोरबाट आइसक्यो। अब हामी यहाँ यस्तो साल छब्बर भएको छौँ साथीहरू। नमस्ते सबैजनालाई अनि welcome छ है। आज मेलाको दोस्रो दिनमा हजुरहरूलाई उद्घाटनको भिडियो हेर्नुभएको होइन, बजे उता लुखुर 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 आउनु भएको छ पछि पछि। अनि हामी यहाँ जाँदैछौँ सबै दिदीबहिनीहरू भएर। आज हाम्रो नाच देखाउने भनेको कर साथीहरू कस्तो हुन्छ है थाहा छैन, हजुरहरू पनि हेर्नुहोस् है अन्तसम्म। आज म मेलाको माहौल देखाउँछु। हिजो चाहिँ पानी परेर अनि मेला नै रोकियो है साथीहरू। आज पनि बादल लागेको छ, अब पानी पर्छ होला जस्तो छ एकछिनपछि। यता हेरेको बहिनी, यिनी म्याग्दीबाट आइसक्यो। यिनीहरू फुपू भएर यिनी पर्ने हो अरे क्या, म्याग्दी खोले दुईटा। अनि उता साथीहरू आउँदैछन्। कस्तो भाइ हिलोले गर्दाखेरि पानीले गर्दाखेरि अझ गाडी आइपुगेन खेलाडीको गाडी। अनि ल जाऊँ जाऊँ हामी ल। त्यस्तो त्यो मर्ने नजाऊ, अप्ठ्यारो छ क्या हो। बुवा आऊ, छाङ्गा छ। अहिले त रहन्छ क्या सिजन होइन बजै दिम्मरको हो, खासै सिजन रहन्छ होइन दिम्मरको।
अहिले धेरै छैन क्या, देखेन।
अँ केही हाम्रो घरमा यहाँ कस्तो थियो पोहोर, अहिले खोले होइन क्या।
अर्को नि
ल साथीहरू अलि पर गएर भेटौँला है बाटोमा फेरि। ल हिँड्यौँ अब हामी साथीहरू। ल आइज आइज, छिटो छिटो ढिला भइसक्यो।
त जोकर हो रे भाइ।
बाई छिटो आइजाऊ।
हामी त अलि अल्छी के रे, हामी त अल्छी ग्याङ हो क्या।
उता हेरको तिमीहरूको बोडीगार आयो, उता बोडीगार खान, उता उहाँ बोडीगार खान। अँ
हेलो,
हामी जाने कहाँ होला?
असारे मेला
असारे हस्तो हुनुपर्छ क्या मान्छे त, नडराउने क्यामेरा देखेपछि होइन।
कोही त रमाइलो गर्ने मान्छे चाहिन्छ।
अँ क्या ल हिँड हौ।
कोही त रमाइलो गर्ने मान्छे चाहिन्छ का।
झन् यो निसाल त खोजिदिएर क्यामेरा स्यामेरा खोजिदिन्छन् मेरो मोबाइल सोबाइल।
अगा जाडो भयो नि मलाई।
ल ठिक छ, ल जाऊँ हामी खोल्न आइपुग्यौँ। ल हामी के हुन्न, हामी प्रवेश गऱ्यौँ ल साथीहरू।
जागेर नहो मैले त।
त के के भन्छन् के के क्या हँसाउँछन् दिदीबहिनीहरूले साथीहरू। आज चाहिँ मौसम फेरि पानी पर्ला जस्तो गरे। मेरो साथीभाइ हो क्या, अझ भिडियो गराइ भिडियो गराइ यिनीहरूले फेरि।
उतापट्टि तिमीले पो चिया खाइन्छ, उतापट्टि त हेर त त्यहाँ।
पुनः बल सङ्गमलाई, सङ्गमको नम्बर 27 अनि सिरगुम पनि 27, 27 बराबर दुवै टिमको। यति बेला सङ्गमका खेलाडी मित्रबाट केही फल हुन पुग्यो, यसको फाइदा सिरगुमलाई। सिरगुमले तेस्रो सेट आफ्नो हातमा
कहाँबाट होला है।
यतिखेर राम्रो प्लेस गर्दै लगातार यहाँभन्दा पहिला दुई सेट सिरगुमले आफ्नो पोल्टामा पारेको छ भने।
अङ्क सिरकुम भने 16 भन्दा भन्दै सङ्गमका पक्षबाट पनि राम्रो स्पाइक, यसको फाइदा सङ्गमलाई नै। नम्बरको स्थिति 17-14।
ए लोटेर बरा अलि ताली बजाउनु यहाँ।
फुल जस्तो निसी खोला। यो हो रमाइलो बल्ल।
ओ साथीहरू, आजको मौसम फेरि हेर्नु न, पानी पर्न लाग्यो। हामी यहाँ मेला हेर्न जाने घाँस काटेर भनेर आएको दोस्रो दिनको भ्लगमा फेरि पनि स्वागत छ। हिजोको अलिकति खिचेको छु, बनाएको छु। यहाँ आमा छोरी आहाम यसलाई यहाँ आज राखेको। हेर्नु त पानी पऱ्यो त केटी।
आँसु दिनु का छिटो काटिन्छ।
हेर यहाँ छिटो छिटो भन्दै मलाई यति रनको खेला आएर अब यहाँ
कटिङ the grass.
निकाल त खुर्पेता, दुईवटा खुर्पेता हालेर आएको खरे अट्किआयो क्या हो।
पहिले निकाल्नु भयो।
अबि पानी त ल हेर्नु साथी, आज पनि मेलालाई डिस्टर्ब गर्ला जस्तो छ भाइ गाइजहरू। आज त फाइनल छ अनि लठो टान छ, के के छ करे। अनि हिजोको अलिकति खिचेको थिएँ, त्यहीमा जोडौँला भनेको कर भिडियो। कालीले सुरु गरौँ घाँस काट्न। हाम्रो घर आएको पाहुनालाई त यस्तो गराउँछौँ क्या हामीले त।
घाँस फेरि यस्तो बाक्लो छ नि, कति राम्रो छ।
घर सातजना पाहुना छन्।
कातम कातम।
हिजो राति हामी 2 बजे सुतेको साथीहरू, 2 बजे सुतेको राति। अलि ढिला उठ्यौँ त्यही भएर। भाइ पानी त झन् ढर्क्यो त केटी।
ओका
म कोही कोही बेला कस्तो के बोल्छु र ढर्क्यो भन्छु है त।
लम झोला राखिदिनु।
अब यसले आइफोन ल्या, यसले अझ टिकटक बनाउने हो के के हो छामा भन्थ्यो कर झन् के को।
प्लान सक्सेस नहोला जस्तो छ।
यी यी यहाँ हाम्रो अनिता छोरी। अब घाँस काट्छौँ।
पुनम दिदी,
अबि झन् डर्क्यो त।
ओ दिदी, पुनम दिदीलाई सम्झाम भन्नु न।
पुनमलाई सम्झिहाम। तँलाई मैले एकचोटि नचिनेर उहाँ के अरे नारी दिवसमा जाँदाखेरि त्यही कुरा गरेको थियौँ कर। हिजो झन् हतीको भिडियो बनाउनु भन्दा झन् नअचत्याएको अरे क्या। त्यसले त जापानमा गएर सुख पाएको अरे।
हामीलाई त यहाँ दुःख घाँस काट्नु पऱ्यो ह्या। यता हेर्नुहोस् दिदी।
हेर्छ कि हेर्दैन? हेरिस् भने होइन। ल पानी झन् दर्क्यो। ल हामी साथीहरू घाँस काट्छौँ है। अब
हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
के के भन्छ उहाँ घुमहरू। ल सरहरू जान लाग्नु भएछ, हामी बल्ल घाँस काटेर आइएछ। यसलाई बारी यहाँ ठिक छ है, सिधा भए तँलाई त्यही लरक लरक भइरह। यस्तो छ हेर्नुहोस् साथीहरू बाटो, पानीले यस्तो गर्छ हिलो। आम्मामा अवस्था। त्यस्तो हिलोमा त हिँडाइ त।
फाइनलमा हिँडेको, फाइनलमा साथीहरू फेरि पानी आयो आज पनि।
ल साथीहरू, पानीले गाह्रो भइरहेछ। हामी आउँदा त फाइनल पनि सकिएछ।
आदरणीय दर्शक महानुभावहरू,
पुरस्कार वितरण भइरहेको रहेछ, फोटो सेसन चलिरहेको रहेछ। पानी परेर गाह्रो भयो,
हामीले खेल अवधिभर उत्कृष्ट
तर अब खेल्नेलाई चाहिँ गाह्रो हुने भयो कि होइन।
का
अघिको त बरु खेलिछन्। यस्तो पानी परेर अवस्था अहिलेको मेला छ्या।
हिले हिले त्यहाँ
धुले मेला हुन पर्ने है तिहारमा, झन् यस्तो हिले मेला आयो। मेरो छोराले यस्तो सुरक्षा दिएछ पर दुईजना केटीलाई, दुईजना केटीलाई।
सालीलाई चाहिँ देखाएको
कोही यस्तो बोरा ओढेर हिँड्छन्। ओ दिदी कहाँ जाने घाँस काट्न? यस्तो छ सेकुवा पकाउने ठाउँहरू पनि साथीहरू। यस्तो मौसमले च्यालेन्ज दियो है आज, गाह्रो भयो आज फाइनल हो नि त। यस्तो छ अवस्था, पुरा पानी परेर उता उता।
ओइ
म बस्नै सक्दैन तँ क्रुस, बस्न नसकेर त हो नि, बस्न नसकेर त हो नि, यस्तो चाल परो।
त्यही बस्नु त साली त बुहारी त
वाइ मन पर्ने र भन्ने रे अझ। काले ओ मिराज कसलाई छाता ओढाइदिएको? अझ ढल्काइदिएको का। ल ल
आउँछ नि त रे।
करा परो का छोरा, करा परो नि। आउँछन् त आउँछन् त, यस्तो आपत छ।
बुहारी त खतरा ल्याएर आइछौ कुनै भाबीका।
क्यामेरा बुझिदिन्छ कालेले। छ्या नआए भने हुन्छ झेजो लाओ। छ्या पट भयो।
प्रयास गर्दै हुनुहुन्थ्यो, तर के गर्ने,
अङ्कलको त मुख हिलो त थुक्दै के रमाइलो गरे
लास्ट हो कि अब
अन्तिम अङ्क यतिखेर घटानको लागि
24-25 छ, घतानको 2 छ। अनि यताले फेरि एक गेम पनि गरेको छैन।
प्रतिकूल मौसम छ।
ए 25 बराबर। ओ my God,
service बल जालीमा पुनः अङ्क बराबर 25।
म त दुःख नपाए नि हुन्छ, दिए हुन्छ भन्छु कर खै के हो। ओइ
जितेका
पुनः बल जालीमा अन्तिम अङ्क एनवाइसीका लागि यो तेस्रो सेटमा अन्तिम अङ्क चलिरहेको छ।
26 26 27। म पक्कैमा यो पानीमा दुःख पाएको। टाइम मागे।
यतिखेर टाइम आउट बाई घटान।
त्यो बाजे त लौरो टेक्दै यता र उता गर्दै।
दुई सेट आफ्नो कोल्टोमा पारिसकेको छ घटानले। यो सेट हात पार्यो भने प्रौढ भलिबलको विजेता बन्न सफल हुनेछ।
ए
राम्रो ठाउँमा यो खाली ठाउँ गर्दै
गेम भयो
अयो यो पानीमा उस
एनवाइसीले यो तेस्रो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ।
हुन्छ साथीहरू, पानी पानी
घटानले दुई सेट हात पारेको छ। हेरौँ है, चिसो चिसो मौसम छ, बुढा खेलाडी मित्रहरूले हामीलाई तताइराख्नु भएको छ।
नर भाइ।
दैबे।
ओइ हान्न बर
के गर्ने,
हान्छु भन्दा भन्दै लर्किएको का झन् सत हान्न नपाउँदै। उस उका फेरि पनि का अयो कता आएका कता अन्त
पुनः
धन्न कता है
उस
5 अङ्क घटान 5-6।
कता आयो नि 5 2 त यो दुई फेरा लर्किँदाखेरि नम्बर गयो नि 2 नम्बर हेर त। त्यस्तो गरेर कताको त हुन्न होला क्या, बसेर कताको त।
यताको भन्दा नि यताको चिप्लो रहेछ क्या।
अँ का उस भर्खर त पानी परेर अलि हिलो भयो का। यहाँ त हो हाम्रो बुढा त।
6 बराबर।
भले कन्ट्रोल भएन एनवाइसीबाट, पुनः अङ्क दुवैतर्फको 6 बराबर।
के भयो त्यो निकाल्ने बेला उठाउने बेला मिलेन होला क्या। उस हाम्रो बुढाले
यो कडा स्पाइकसँगै अङ्क जोडेको छ एनवाइसी 7-6।
उद्यार त्यो गरेको भएर अघि
रिस पोखाइछ।
अलि धेरै पानी आयो नि, अत्किएको थियो क्या औँलामा।
भाइ हराएका धेरै हिलो भयो का यता त। भो यही लर्केरै झ्याउ भयो का नम्बरमा त।
कति त थोकिहाल्ला न।
थोकिन त थोकिए होइन, लिर्र लिर्र क्या त्यो के भन्छ
लडीबुडी गर्दै खेल प्रदर्शन गरिराख्नु भएको छ यतिखेर।
स्कटिङ जस्तो भयो का। ल ल कटाउ। ओइ भाइ
हेर्दा हेर्दै लडीबुडी गर्दा गर्दै रोमाञ्चक पनि भइराखेको छ। के गर्ने, खेलाडी मित्रहरूलाई असहज भइराखे तापनि खेल प्रदर्शन गरिराख्नु भएको छ। यो मौका हेरौँ। ओहो
उताको धेरै लर्कियो।
ओहो, के गर्ने है, तातेको छ है, तातेको छ।
हाँसो लाउने हो र बल त लिनै सक्दैन नि त, बडा खेत रोपाइ जस्तो भयो क्या यो त। अब लड्किन्छन् फेरि। पछि
यो मौका घटानको लागि फाइदा लिँदै घटान अङ्क जोडेको छ 9, एनवाइसी 8, 9-8।
कसरी आउने का त्यस्तो चिप्लो ल्याउन बल ल्याउन
रमाइलो।
लिन आउन सकिन्न त हिलोले।
अँ।
ओ ए ओइ
भली जालीमा
ए
एनवाइसीका लागि अङ्क जोड्ने महानुभावहरू, एकदमै असारे साउने झरी हो कि यो कात्तिके झरी हो?
दाइ त है छाता लाएको अलि छेकेका रमाइलो गरेको देखिन्थ्यो।
अँ का ओहो राइट।
उत्कृष्ट स्पाइकसँगै 11 अङ्क, 2 अङ्कको अग्रता घटान।
10 पुरै छ, 11-9।
फेरि लोद्नुहुन्छ है।
उका बरै के पाप भयो नि, नजिते भए नि हुने त्यो एक गेम त।
के गर्ने, सम्भवतः यो
अँ
चिसो मौसमको बर्सात छ, यो खेल ऐतिहासिक बन्न सक्छ।
एकदमै गाह्रो भयो गाह्रो भयो गाह्रो भयो गाह्रो भयो। हामी फेरि यहाँ साथीहरू ल खेल सुरु भयो फेरि।
आदरणीय दर्शक महानुभावहरू,
उका बडा पाप भयो नि।
उठाएको कहाँ छ?
ओहो ओहो ओहो,
उसर बडा पापै पाएका।
बडा बडा उस नहेले नि हुने भयो एकछिन।
लगत्तै 14 अङ्क लगातार
ठुलो पानी पेटका पेटलाई असर गरेको क्या।
अँ का
अन्तिम सेट पोइन्ट।
आउँदा आउँदै लैहाल्यो नि,
26का विरुद्ध 25 अङ्क ल्याई यो 3 सेट आफ्नो पक्षमा पार्दै
कसले जित्यो अङ्कलहरूलाई न?
जितेकै यताकोले घतानले
घटान म्याग्दी
अघि नै जित्न
जित्यो।
विजेता बन्न सफल भएको
दिन पाउने काहीँ न।
अँ का दुःख मात्र पाए एकछिन।
छ भने एनवाइसी तारा उपविजेता बन्न सफल भएको छ।
र त त्यस्तैमा फोटो खिच्दिए रे।
के गर्नलाई फेरि? अँ को त
हो के गर्नु र?
खै यो जोमिस्ती खानेको के फर्केर
उसले नमस्ते गरेको।
आदरणीय दर्शक महानुभावहरू,
नमस्ते गरेको।
अँ
प्रतिकूल मौसमका बावजुद पनि हामीले
ओए दिच्छे बा चिट्ठा ल्याउनु त चिट्ठा। यहाँ काट्ने भनेर कति खोजेको थिएँ, कहाँ लगेर राखेको र? हँ यिनीहरूले काट्ने भन्थे गरे, सबैकोमा काट्ने भन्थे क्या तिनीहरूले अरूले नि। अँ यहाँबाट त खुट्टा खस्ला जस्तो छ है त्यो डर लाउने। अँ त धेरै बोल्ने रहेछस् का, अलि बढी नबोल।
म चाहिँ अघि नै आएको, खाना नलिएर खाली र बस्छु।
अँ नङ्ग्रा then खान्थ्यौँ बाबै। खाए ल भन्का, खाए ल भन्का। ल यता बाबु, खाए ल भनेर खानु का नाम, खाए ल भन्नु क्या।
ए यस्तो नि खाएँ ल, खाएँ ल साथीहरू।
भयो भयो भयो, त्यही सक्न गाह्रो भयो, सक्न त गाह्रो भयो अझ।
ल एउटा रोटी यता दिन् त अलग्गै नानीलाई। अरे
सिकी बोलेला।
काली के खाएको हो? के खाएको हो? ल खाऊ खाऊ। ल हाम्रो एरिका नानी के खाएको हो?
भोक साह्रै लागेर
चाउमिन खाएको हो? खा मोटोले पनि। दुई बहिनी, दुई बहिनीको मुखबाङ,
यिनी त त्यो जस्तै क्या, के रे पिस्ना छोरी जस्तै छ नि झलक हेर्दा त।
दुई भाइ बगाल भएर होला करे।
ए कति रङ्ग लाउने गर्दै खाँदै गर
चाउमिन खाने हो।
सेम त्यस्तै खाने।
बाबा फेरि यता, मम्मी उता।
मम्मी भिडियो त फ्यामिली।
बेइज्जत नगर्नुहोस् त भाउजू।
कस्तो राम्रो देख्यो क्या नानीहरू, मैला पनि देखिरहेका। ल साथीहरू, यस्तो हिलो बाटोमा यस्तो पनि हुन्छ मेला यो कार्तिक महिनामा। भित्र खान बोलाउ त जान्छन्, के के गर्छन्। ल हामी त हिँडेको साथीहरू, अब सकिन्न यस्तोमा बस्न। हेर्नु न यहाँ कस्तो छ हिलो, कति छ कति त्यहाँ त पानीको अवस्था त। ओए ग्याम बेसी पनि हिँडेको र बाइकमा जाने हो?
बाइकमा जाने भनेको के गरेर
चिप्लो हो कसरी हो र? राम राम, हामी पनि जान लाम। अँ काल राम्रोसित जाऊ। छाता लगा खाइनौ र? कृष्णहरू त नजाने छन् क्या? ढिला है, ढिला है भावना, हामी गयौँ है, खाऊ, हामी त गयौँ है।
होइन, चित्ता सित्ताको यसो अवलोकन गर्ने लाग्यो, तपाईँ भलाकर भएर कहीँ दिनु हो फेरि।
अँ त्यो त लाइभमा सब लाइभमा देखाउँछन्, हाम्रो त केही मूल्य मान्यता छैन। हामी त गयो, हामी त दिल्ली भलगर गर्न सक्यो, नत्र भने सकेको टाइममा निकाल्ने हो, त्यही हो क्या हाम्रो त।
छेउमा गएर प्रत्यक्ष रूपमा बोल्न सक्नु।
अँ त्यस्तो त होइन, बोलिरहेको छु त गरेर तिमी भनेर त बोलेको छु करे। यहाँ काली रिसी र कस्तो गरे, जाडो भयो चिसो भयो जाम भनेर बल्ल धोका पुऱ्याइस्। ओइ काली अँ दे भाग्यचिता, भाग्यचिता खोल्दैछन् यहाँ, खोल्दैछन् हौ कि लिँदैछ भाग्यचिता कालीले, पार्छ कि।
बुढाको पनि काटिदिनु कि एउटा, नत्र उहाँलाई कन्ट्याक्ट गर्न अलि गाह्रो होला। एउटा काट्नु न,
अब आज फेरि भाग्यचिता त्यहाँ खोल्दैछन्, हामी चाहिँ हिँडिहाम।
एउटा बुढाको नाममा एउटा तपाईँको नाममा
पानी यसम बेसरी पऱ्यो, यहाँ मुस्ताङबाट आएको रे यो।
नभन्नु।
मुस्ताङको मान्छे भन्छन् भाइ।
अघि ठ्याक्कै मिल्यो तिमीहरूको। ल एउटा मुस्ताङको देरेसमा एउटा मुस्ताङको जस्तो। हँ चिया त खानु पर्ला ल। अनि पानी आएर ऊ अर्को तोलिन आइछन् कर, फेरि जान्नन् भन्तिर त आइछन् कर अर्को तोलिन फेरि।
अब भाउजूलाई भनौँ त भाउजूले थर्किहाल्नुहुन्छ।
पानी परेको परेछ उतातिर यहाँ छाप्राभित्र। हाम्रो माइला जाडो भएर कक्करी यता आगो सागो मर्यो पानीले।
दिदी
अब हामी जान लाग्यो। हँ कता काटिसक्यो, दुईटा फसायो क्या अहिले?
तपाईँको नकाट, तपाईँले नकाट्ने र बुढा नाममा काट्नु भनेको त मान्नु भएन क्या।
मेरो त छ सग्लै बो।
छोरीको काट्दै का नबनाएको जेठाजुको छोरी।
अँ अँ ल ल
ए झन्
एकदम जाडो छ, हामी चिया पिउँदैछौँ सबैजनाले अब जाने बेलामा भनेर।
ओए मोटी उठी
हाम्रो सम्झनाको लागि एनआइसीको लास्ट दिन हामी दुधको चिया पिउँदैछौँ।
हेर्नु त मलाई लास्ट त मोटी अरे क्या,
हँ के गरौँ रे?
मोटी अरे क्या मलाई, म त्यति मोटी छु त।
मोटो देखिएछ हौ त्यही भएर। कि त आँखा मोटैमा जाने रहेछ कि दुब्लैमा जाने रहेछ क्या।
म यहाँ ल, म दुब्लो भएर यहाँ म कता भनिरहेको मुस्ताङको मान्छे आएर त्यहाँ खाँदैछु है म।
त्यस्तै सस्तो अनि त्यो के अरे पहिला पहिला स्याउरा अनि सिद्रा बेच्ने जस्तो देखिन्छस् क्या, त्यही भएर।
धेरै हेप्छन् यहाँ भाइ मलाई।
मलाई सबले गाली गर्छन् साथीहरू भिडियो खिच्दा, किन होला यस्तो हुन्छ गाउँघरमा भएपछि, भिडियो खिच्ने मान्छे नभएपछि। के भयो लर्किया थियो चिप्लो छ त्यही भएर लर्क्यो। ल फर्कियाको का ल ल।
र त कति राम्रो खानु
ओ कहाँ मेला हेरेर आएको हो, कहाँ गएर आएको मेला हेरेर आएको हो?
भन्न का
बाबै बाबै हिलोमा ल ल अँ का
मुख त सानो चाहिँ तिग्रो त थुमथुम रहेछ नि त रङ्ग लाउने का। अहिले कुता कुता हिँड जाउला फेरि सुत्दै।
त्यही त नि।
के गरेको छ त भात
कस्तो लुङ्गी खै देखाउ त। बा बाटो त पुरा रातो छ त हिलो, त्यो रोड बाटो पारिपारि त त्यस्तो। हामी त फर्किसक्यौँ यता। हो त्यही पठाइदिएको त्यो फोटो पठाइदिएर बा फोटो भन्ने भनिछन्। पानी परेको परै हामी यता पकाउँदै। आमामा साथीहरू गाह्रो छ गाह्रो छ। यो यहीँ रोकिया छ, घर जान पनि पाएको छैन।
पानी कटरा छ
त्यही त नि आज 90 हो रे, 90%। आलु काट्नुलाई छु म फेरि। आज त स्कुल छ साथीहरू, आजबाट स्कुल छ साथीहरू। मेरो त के भिडियो क्लिप पर्दैन क्या, आउँदैन भने।
भोलि नाइटो हजुरको अन्त
ल ल आजको भिडियो यति नै ल।
भान्जाले हाल्दिनँ भन्छु का म नजान्नु।